आज हामी पछिल्लो समय लगातार ब्याक टु ब्याक हिट फिल्म दिने नायक र नायिकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नायक सलिनमान बानियाबाट। पछिल्लो समय सलिनमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने सलिनमान बानिया पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय सलिनमान बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ, ए मेरो हजुर 2, त्यसै गरी यात्रा। बक्स अफिस कलेक्सनमा दुईटै फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै हिट नायकको रूपमा हामी सलिनमान बानियालाई देख्न सक्छौँ। पछिल्लो समय सलिनमान बानियाको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। दर्शकबिनहरू पछिल्लो समय सलिनमान बानियाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब सलिनमान बानियाको नयाँ फिल्म 2077मा आउने भएको छ। त्यसैगरी अब चर्चा गरौँ उपासना सिंह ठकुरीको बारेमा। पछिल्लो समय उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले नायिका उपासनालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। उपासनाले गत वर्ष नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि उपासनाको एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा हामी उपासनालाई देख्न सक्छौँ। पछिल्लो समय उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी नेपाली कथानक चलचित्र कबड्डी 3। कबड्डी 3 फिल्म यो वर्ष रिलिज भएर सुपरहिट साबित भएको थियो। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समयको ह्यान्डसम नायक आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा पनि हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय Akash Shrestha back to back फिल्महरूमा व्यस्त रहेका छन्। यो वर्ष आकाश श्रेष्ठले ब्याक टु ब्याक तिनवटा फिल्ममा अभिनय गरिसकेका छन् भने एउटा फिल्म रिलिज भइसकेको छ भने दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। आकाश श्रेष्ठले गत वर्ष नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठले पछाडि फर्केर हेर्न परेको छैन। यो वर्ष पनि आकाश श्रेष्ठको एउटा फिल्म रिलिज भइसकेको छ। रामकहानी फिल्म रिलिज भएको 13-14 महिनापछि आकाश श्रेष्ठको पोइ पर्यो काले फिल्म रिलिज भएको थियो। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो। यसरी आकाश श्रेष्ठको पछिल्लो समय ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र रामकहानी, त्यसै गरी पोइ पर्यो काले। ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेपछि आकाश श्रेष्ठ पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। आकाश श्रेष्ठको पारिश्रमिक रहेको छ पछिल्लो समय 18 लाखभन्दा माथि। पारिश्रमिकको कारणले पनि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ। अब चाँडै नै आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना, यी दुईटा फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय चर्चा छ त पूजा शर्माको। पछिल्लो समय दर्शकबिनहरूले नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय नायिका पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। केही समय पहिला पूजा शर्माको वर्षमा एउटा मात्र फिल्म रिलिज हुन्थ्यो भने यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। यतिखेर एउटा फिल्म रिलिज भइसकेको छ भने एउटा फिल्म रिलिज हुनै बाँकी रहेको छ।
पछिल्लो समय पूजा शर्मा एकदमै व्यस्त नायिकाको रूपमा हामी देख्न सक्छौँ। यो वर्ष मात्र पूजा शर्माले ब्याक टु ब्याक चारवटा फिल्ममा अभिनय गरिसक्नु भएको छ भने एउटा फिल्म रिलिज भइसकेको छ भने तिनवटा फिल्म रिलिज हुन बाँकी रहेको छ। पछिल्लो समय नायिका पूजा शर्माको ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भइसकेको छ। पूजा शर्माले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको करिब एक वर्षको ग्यापमा म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। म यस्तो गीत गाउँछु फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो फिल्म पनि सुपरहिट साबित भएको थियो। त्यसपछि करिब एक वर्षको ग्यापमा रामकहानी फिल्म रिलिज भएको थियो। रामकहानी फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। रामकहानी फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्माको पारिश्रमिक बढेर 15 लाखभन्दा माथि पुगेको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म रिलिज भएको एक वर्षपछि पोइ पर्यो काले फिल्म रिलिज भइसकेको छ। पोइ पर्यो काले फिल्म पनि सुपरहिट साबित भइसकेको छ। यसरी पूजा शर्माको पछिल्लो समय ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय नायिका पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। पारिश्रमिकको कारणले पनि पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब पूजा शर्माको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसैगरी अब चर्चा गरौँ पहल शाहको बारेमा। पछिल्लो समय चर्चा छ त पहल शाहको। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय पहल शाहको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी पहल शाहलाई देख्न सक्छौँ। यो वर्ष पहल शाहको नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भइसकेको छ भने अब चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसैगरी पछिल्लो समय पहल शाहलाई थुप्रै फिल्महरूबाट पनि अफर आइरहेको छ। पहल शाहले नेपाली कथानक चलचित्र नाइना भनौँ 4बाट डेब्यू गरेको हो भने नाइना भनौँ 4 फिल्म सुपरहिट साबित भइसकेपछि पहल शाहले पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र नाइना भनौँ 4 फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि पहल शाहको म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। म यस्तो गीत गाउँछु फिल्म पनि सुपरहिट साबित भएको थियो। त्यसपछि पहल शाहको जोनी जेन्टलमेन फिल्म रिलिज भएको थियो। जोनी जेन्टलमेन फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो भने त्यसपछि पहल शाहको शत्रु गते फिल्म रिलिज भएको थियो। शत्रु गते फिल्म बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित भएको थियो। शत्रु गते फिल्म रिलिज भइसकेपछि करिब एक वर्षको ग्यापमा पहल शाहको वीर विक्रम 2 फिल्म रिलिज भएको थियो भने वीर विक्रम 2 फिल्म पनि सुपरहिट साबित भइसकेको छ। यसरी पहल शाहको पछिल्लो समय ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पहल शाह एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने अब पहल शाहको ब्याक टु ब्याक म यस्तो गीत गाउँछु 2, त्यसै गरी हृदयभरि, त्यसै गरी पछिल्लो समय पहल शाहलाई पर्खिबसे 2 फिल्मको लागि पनि अफर आएको छ। यदि पर्खिबसे 2 फिल्ममा अभिनय गर्न मानेमा पहल शाहको 2077मा पनि ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। त्यसैगरी अब चर्चा गरौँ अनमोल केसीको बारेमा। पछिल्लो समयको मेगा स्टारको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। पछिल्लो समय अनमोल केसीको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ भने अब अनमोल केसीको चाँडै नै ए मेरो हजुर 4 फिल्म आउने भएको छ। पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि अनमोल केसीले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन् भने अनमोल केसीको ब्याक टु ब्याक 7वटै फिल्म सुपरहिट साबित पनि भइसकेको छ। पछिल्लो समय ब्याक टु ब्याक सबैभन्दा धेरै सुपरहिट मुभी दिने नायकमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको पछिल्लो समय पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। हस्, त्यही भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी नायक र नायिकाहरूमध्ये हजुरहरूलाई कुन नायक र कुन नायिका एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।